मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकलाई पूर्ण समर्थन गर्दै म हिमाल आरोहण, पर्यावरण र अर्थतन्त्र सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले हिमाल आरोहणको मौसम छ। यो सँगै सगरमाथा लगायतका हिमालहरूमा चढ्न, चढाउन र रेकर्ड तोड्ने प्रतिस्पर्धा पनि छ। एकै दिन 274 जनाले सगरमाथामा विजय हासिल गरे र 1 अरब बढी रोयल्टी उठ्यो भनेर हामी सेलिब्रेट पनि गरिराखेका छौँ। तर धेरै मान्छे चढ्नु भनेको धेरै फोहोर जम्माउनु हो र 100को कमाइ हुँदा नेपालमा रहने भनेको जम्मा 5देखि 10 रुपियाँ मात्रै हो, त्यो पनि पाखुराको कमाइ। हिमाल जस्तो अति नै फ्रेजाइल र क्लाइमेट सेन्सिटिभ ठाउँमा आरोहण गर्दा थुप्रिएको फोहोर सफा गर्नुपर्ने जस्तो संवेदनशील विषयहरूलाई हामीले अझै चासो दिइराखेका छैनौँ। अध्ययनले भन्छ सगरमाथा लगायतका हिमालहरूमा अहिले पनि कम्तीमा 2000देखि 2500 टन फोहोर र 400 बढी लास छन्। 1 किलो फोहोर उठाउन कम्तीमा 4000 रुपियाँ र एउटा लासलाई 1 करोड बढी खर्च लाग्दछ। अहिले केही गतिमा पनि सम्पूर्ण हिमालहरूलाई सफा गर्न कम्तीमा 50देखि 70 वर्ष लाग्छ। सबै साथीहरूले सुन्नुहोला, सर्वोच्च अदालतले पटक पटक सरकारलाई हाम्रा हिमाललाई सफा राख्न र सफा गर्न आदेश दिए तापनि कार्यान्वयन भएको छैन। 2 अर्ब बढी मानिसको सफा पानीको स्रोत हिमालमा आरोहणको सिजनमा दैनिक 4000 लिटर दिसा पिसाब त हामी सगरमाथामै गर्छौँ। सनातन हिन्दू, बौद्ध र किराँत संस्कृति र परम्पराको धरोहर यी हिमालमा उल्टै संसारको हाइएस्ट टोयलेट र डम्पिङ साइट हामी बनाइरहेका छौँ। क्लाइमेट चेन्ज र नेसनल सिक्युरिटीको हिसाबले अति नै संवेदनशील यी धरोहरहरू अछुग्न राख्नु हामी सबैको दायित्व हो। त्यसैले यस सम्मानित सदन मार्फत यो विधेयकमा निम्नलिखित विषयमा चाहिँ मेरो धारणा व्यवस्था चाहिँ गरियोस् भनेर चाहिँ म प्रस्ताव गर्न चाहन्छु। जसले फोहोर गर्छ उसैले र जुन कम्पनीले छाडेको लास हो उसैले फिर्ता ल्याउने अनिवार्य गरियोस् र नगर्नेको लाइसेन्स खारेज गरियोस्। फोहोरको लागि उठाइने $4000को डिपोजिट फिर्ता नगर्ने व्यवस्था यही सिजनदेखि नै तुरुन्तै लागू गरियोस् र हिमाल सफाइको लागि जम्मा गरियोस्। भुटानले जस्तै नेपालमा पनि 6000 मिटर अग्ला हिमाल आरोहण पूर्ण रूपमा प्रतिबन्ध वा पुनरावलोकन गरियोस्। हिमाल आरोहणको सट्टा ट्रेकिङ र रक